धेरै भइसक्यो हामीहरूले, मैले भ्लगिङमा नगएको, मिलिङ भ्लग नआएको मेरो। अब यस्तो छ, अब 12-13 घन्टा काममा हुन्छु, बिहान 8 बजेदेखि बेलुका 9 बजेसम्म काममै हुन्छु। त्यही भएर पनि कहीँ जान पनि पाएको छैन, घुम्न पनि पाएको छैन, त्यही भएर पनि भ्लगिङ केही आउन पाएको छैन होइन। आज चाहिँ हामी यसो सन्डेको टाइम मिलाएर यसो बल खेल्न गइरहेछौँ। बल खेल्ने त्यहाँ पुरै नेपाली नै नेपाली छन् भने त्यहाँ कति छन् नेपाली, अब त्यहाँ ठाउँ बल खेल्ने ठाउँमा पुगेर थाहा हुन्छ होइन। यो हाम्रो भलिबल खेल्ने ठाउँभन्दा पनि अगाडि यहाँ तपाईँलाई एउटा कोरियामा के जानकारी गराउँछु भनेपछि कोरियामा रुल रेगुलेसन यति कडा छ, यति फलो गर्छन्, यति सेन्सिटिभ तरिकाले फलो गर्छन् होइन। तपाईँलाई म यहाँ अहिले देखाउँछु होइन। यहाँ हेर्नुहोस् ल कस्तो छ भनेपछि, ल अहिले नेपाली भइदिए भए यहाँ सुई सुई हिँड्थ्यो। यो फेरि अलि गाउँ एरिया साइडमा हो, त्यस्तो बजार साइड पनि होइन। ल हेर्नुहोस् यस्तो रोड बनाएको छ, यस्तो खतरै रोड छ होइन। अब यहाँ मान्छेहरू पनि छैनन्, गाडी पनि छैनन्। अब बत्ती बलिएको छ, अब यो गाडीहरू यत्तिकै रोकिएको छ क्या, न कहीँबाट गाडी आइरहेछ न के आइरहेछ। आफै नियमको पालना, न पुलिस छ न केही छ न केही छ, बस क्यामेरा झुन्ड्याएको छ चारैतिर, त्यही हो, अरू केही छैन। यहाँ नियमको पालना यति गर्छन्। ल हेर्नुहोस् अब यहाँबाट जेब्रा क्रसिङ गर्दाखेरि अहिले गाडी साडी छैन, हेर्नुहोस् सुक्खा सुनसान छ गाडी। ल हेर्नुहोस् अहिले कहीँ गाडी छैन। अब यहाँ हामीले बाटो क्रस गर्न मिल्दैन। अब ऊ रातो बत्ती ऊ बल्यो बल्यो जाम जाम, अब बत्ती बलेपछि मात्रै जान मिल्ने ऊ। ल हेर्नुहोस्, नत्र यहाँ मिल्दै मिल्दैन के। यहाँबाट यसै हिँडिदियो भने गाडी ऊ क्यामेरा हेर्नुहोस् सिधै गाडी आएर समातेर झ्याप झुप हालिहाल्छ। फेरि यहाँ बत्ती बलेपछि मात्रै हिँड्ने। नेपाली भइदिएको भए अहिले यहाँबाट भागिहाल्थ्यो, अहिले कोही छैन गाडी छैन भनेर हिँडिहाल्थे। र हामी यी भन्दा भन्दै गफ गर्दा गर्दै अब भलिबल खेल्ने ठाउँमा पुगिसकेका छौँ। पार्कमा के छ कस्तो छ अनि भलिबल खेल्न कहाँ जान्छन् त केटाहरू, कसरी खेल्छन् अब होइन। अनि पार्कमा त्यो जिम सिम गर्ने पनि छ, त्यो कस्तो छ भन्ने तपाईँहरूलाई म अहिले देखाउँछु। ल हेर्नुहोस् है त। अब ट्याक्कै यो पार्क पनि यति सफा चिरिच्याट्ट पारेको छ होइन, फोहोर सोहोर भन्ने कुरा कहीँ फाल्दैनन्। नियम भनेको कडा नै कडा। अनि यो यहाँ के छ भनेपछि यो रुखको यो चारैतिरबाट यसरी यो खम्बा लगाएर यसरी किन अड्याउँछन् कि, यो मलाई अचम्म लागिरहेको छ कि यहाँ सबै रुखको त्यसै गरिरहेको छ, यो ढल्छ भनेर हो कि यो। ल हेर्नुहोस् यो सानो यत्रो रुखको पनि यो पुरा यताउताबाट बाँधेर यस्तो गरिरहेको छ यो। अब खै किन के हो कुरो यहाँ बुझ्न सकिया छैन, सबै रुखमा त्यस्तै गरिरहेको छ, कारण के हो गाइस कसैलाई थाहा छ भने यसो भनिदिनु होला होइन। अनि बल खेल्नेवाला त कोही आएका छैनन्। ल यहाँ जिम गर्ने हेर्नुहोस्, यो घुमाउने स्प्रिङ, अनि यो कस्तोवाला हो यो भनेपछि यस्तो क्यार्ने हो यो, यसरी आफू बसेर ट्याक्कैमा बसेर यसो यसो गर्नेवाला। अनि यो चाहिँ यहाँ पल्टिएर पुरा डिप्स ऊ हान्नेवाला, यो एटिएम फाल यहाँ अहिले काम छैन।
यो एटिएम राख्यो।
अनि यो चाहिँ यसो साइकलले हात घुमाउनेवाला छ, उता दौडेको यहाँ सामान्य हो। अनि अब तपाईँहरूलाई म के देखाउँछु भनेपछि यो पार्कमा यो हेर्नुहोस्, यो रुखको यो किन गरे हुन्छ कि यो चारैतिरबाट खम्बा लगाएर अडेस लगाए हुन्छ।
घाँसलाई पनि यस्तो छ भनेको
अनि एउटा कुरा यो ग्राउन्डमा पनि यो के रब्बरको यो ऊ हाल्या छ कि सबै ग्राउन्डभरि हाल्या छ कि यो के हो, यो अरू यो घाँस नउम्रोस् अरू फाल्टु चिज नउम्रोस् भनेर हो कि किन हाल्या हो यो। अनि यस्तो छ होइन। त्यसपछि गाइज let's welcome and खोद्र। अरे हाम्रो राजु सरले यता कट्टु खोल्दै हुनुहुन्छ अब गेम खेल्नलाई। उता सुर्गुन थैली खोलिराख्नु भएको छ यहाँ होइन।
पनि देखाउनु।
ए देखाइहाल्ने त अब पारे ऊ कसरी खोल्दै हुनुहुन्छ हेर्नुहोस्, सिक्नुहोस् गाइज, केही सिक्नुहोस्। यता हो हाम्रो भलिबल खेल्ने, खासमा भलिबल खेल्ने एरिया भनेको यही हो। तर यहाँ सानो मिनी फुटसल पनि खेल्छन् खेल्न त। अनि ब्याग राख्ने होइन कि, यो ब्याग भनेको महँगो ब्याग हो कि, यो कानमा हालिराख्नेवाला ब्याग हो। यस्तै छ गाइज। अब हामी फुटबल हो खेल्ने अहिले। आज सन्डे त भलिबल होइन र?
आज भलिबल होइन।
ए अब एकछिनमा आउँछन् रे गाइज। अब हामी बल सल खेल्छौँ त। यस्तै छ गाइज होइन। अब मिनी भ्लग आजलाई यति नै हो। अब हामी बल खेल्ने ठाउँमा पुगिसकेका छौँ भनेपछि अब हामी एकछिनमा बल सल खेल्छौँ मान्छेहरू आइसकेपछि। अहिले चाहिँ म यत्तिकै घुमिरहेको छु पार्कतिर, यताउता डुलिरहेको छु, हेर्नुहोस् गाइज। अनि यो पार्कमा पनि तपाईँले अहिले देख्न सक्नुहुन्छ होइन, यो पार्कमा तपाईँहरूले यहाँनिर फालिदेऊ, मोबाइल फालिदेऊ, यहाँनिर छोडेर जाऊ, यहाँनिर पर्स राखेर जाऊ, यहाँनिर जे राख्छौ कसैले उठाउँदैन क्या तपाईँको, यहाँ एकजनाले पनि उठाउँदैन क्या। यति मान्छेहरू यति सोध्छन् कि अरूको कसैको यहाँ पर्स खस्या छ भने पनि त्यहाँ एउटा ऊ लेखेर जान्छन् कि यहाँको मान्छेहरू कि कपीमा यो जसको पर्स हो त्यसलाई बुझाइदिनु होला, त जसले पाए तसले नसमातिदिनु होला भनेर झन् त्यो पर्स केही खस्या छ भने त्यो सामानको माथि त्यसरी राखेर त्यसरी चाहिँ एउटा चिठी पनि मेमो लेखेर पनि जान्छन् कि। यति मान्छेहरू यहाँको यति सज्जन सिम्पल भन्दाखेरि त्यस्तो हुन्छन् कि इमान्दार यति हुन्छन्। अब यहाँ मलाई अचम्म के लाग्यो भनेपछि यो रुखमा चाहिँ यसरी किन गर्छन् अबे बाबै, यो किन यत्रो यत्रो रुखहरूमा के हो, यो के भाँचिने हो र, यो ढल्ने हो र, यो के हो भने म त अचम्म लागेको यार, सबै रुखहरूमा त्यस्तै त्यस्तै गरिरहेको छ। अनि अब यहाँको माटोहरूतिर चाहिँ म एकछिनमा अहिले हामी बल सल खेलेर अलिक पछितिर जान्छौँ, त्यहाँ कस्तो छ के छ, सामानहरू के के पाइन्छ, कति रुपियाँमा पाइन्छ, यति महँगो छ यति महँगो छ कि कुरै गरी साध्य छैन गाइज होइन। अब त्यो चाहिँ तपाईँहरूलाई म एकछिन पछि देखाउने नै छु। अहिले भने हाम्रो मिनी भ्लग आजलाई यति नै हुन्छ। अब त्यो क्लिप चाहिँ यसैमा आउँछ या अर्कोमा आउँछ, त्यो त्यहाँको सामानको त्यहाँको कस्तो छ, महँगो सामान के के छ, कस्तो छ के छ, अनि त्यहाँ दारूहरूको ब्रान्डहरू दारूहरू पनि पाइन्छ, सब म तपाईँहरूलाई देखाउने नै छु। अहिले भने हामी अब भलिबल सलिबल खेलेर रमाइलो गरेर अनि एकछिन पछितिर उता गएर भ्लगिङ हुनेछ भने गाइज अहिलेलाई यति नै। चतर चतर bye bye guys, let's like comment share and subscribe गर्न भने नभुल्नु होला मेरो मिनी भ्लगमा है त। ल गाइज, ओके बाई बाई।